यो औषधि छिट्टै ल्याउनु पर्यो, एउटा कागजको टुक्रो दिँदै नर्सले भने। डाक्टरले लेखिदिएको चिरकटो फरक फरक समयमा खटिएका नर्सको हातबाट लिएर औषधि ल्याउने क्रम चलेको पनि हप्तौँ भएछ हरिप्रसादको। दिक्क मान्दै शिथिल शरीर लिएर चिरकटो समातेको हात अनि औँलाहरू एक टकले हेर्न पुगे। टोलिए चाउरेका हात अनि औँला हेर्दै। वर्तमान त छँदै थियो, त्यसमा अतीत सँगसँगै तछाड मछाड गर्न थाल्यो। घाँस, दाउरा, खेतबारी, कहिले बर्खा कहिले हिउँ अनि छोरीको रहर गर्दा गर्दै जन्मेका चचार भाइ छोराहरू, तिनीहरूलाई हुर्काउँदाका दुःख सुखका क्षणहरू कोट्याउन वर्तमानले चाहेको थिएन, तर नचाहँदा नचाहँदै पनि अतीत झकझगाउँदै आइपुग्यो हरिप्रसादको आँखामा। गर्बै टुकुर हो हरिप्रसाद। उनकी दुलही दुर्गा जब दुलही बनेर भित्रिन्, कठिन थियो घर गृहस्थी। एउटी सासू एकल जवानी महिला गर्भे टुकुरो छोरालाई घृणित नजरले हेर्ने समाजसँग लड्दै बुवा र आमाको माया दिएर हुर्काई पढाइ गरेको एक एक शब्द बेहुली भएर आएको भोलिपल्टै आफ्नी सासु आमाको मुखबाट एकादेशको कथा जस्तै सुनेकी थिइन् दुर्गाले। के बुहारी छोरी जस्ती र आमा सासु आमा जस्ती हुन्नन् र? त्यसपछि दुर्गा त्यस घरकी बुहारी नभई छोरी बन्न चाहिन्, तर प्रमाणित गरी व्यवहारमा उतार्न सजिलो त कहाँ थियो र? सासु आमाको साथ अनि धेरै मेहनत र सहनशीलताले सफल भएकी दुर्गा गाउँमै एक हुन पुगिन्। एक हातले ताली बज्दैन, ताली बज्न त दुई हात नै चाहिन्छ। गाउँमै एक गनिनु सासु बुहारीको दुवै हात थियो। घर स्वर्ग हुनुको साथै हरिप्रसादको मुहार उज्यालिएको थियो भने आमाको खाटो बसेको घाउ पुरिसकेको थियो। उतार चढाउको जिन्दगी दिनपछिको रात गर्दै महिना अनि साल फिर्दै हरिप्रसाद र दुर्गा दुईबाट पहिलो सन्तान छोरा जन्मी तीन हुन पुगे। त्यति बेलाको समयअनुसार शिक्षित परिवार गनिन्थ्यो। समय, परिस्थिति र आर्थिक अवस्थालाई हेरेर हरिप्रसादले एउटै सन्तानमा चित्त बुझाउने निचोड गरे तापनि दुर्गाको आग्रह टार्न सकेनन्। हजुर एउटै भएर कति नरमाइलो भएको छ। एउटी बहिनी नत्र भाइ भइदिएको भए साथी हुन्थ्यो नि। अझै दिदी बहिनी भएको घर अर्कै हुन्छ। आफै विचार गर्नु त, दिदी बहिनी भए हजुर तिजमा लिन जानुहुन्थ्यो, भाइटिकामा निधार खाली हुन्थेन, कति रमाइलो हुन्थ्यो। हुन त हो दुर्गा, बिस्तारै बिस्तारै समय बदलिँदै जान्छ, महँगाई कहाँबाट कहाँ पुग्छ, पढाइ लेखाइ इच्छाएका मागहरू पुरा गर्न के हामीले सकिएला त? हजुर पनि आफ्नै भाग्य लिएर आएका हुन्छन् नि, त्यसमा अलिकति मेहनत गरेर अगाडि बढौँला नि। यस्तै गन्थन गन्थन घराइसी सरसल्लाह हुन्थ्यो। अर्को सन्तान जन्मियो तर छोरा नै। दुईबाट चार अनि आमासँग पाँचजनाको परिवार भयो। खेती उति नै, उब्जनी उति नै, तर खाने लाउनेको सङ्ख्या बढ्दै गयो। माइतीमा धेरै चेली भएर रमझमको महसुस गरेकी दुर्गालाई एउटी छोरी जन्माउने रहर त छँदै थियो। दुर्गाको रहरले केही वर्षपछि चार भाइ छोराका बुवा आमा बन्न पुगे। दुर्गा, अब छोरीको रहर नगर है, निराश देखिन्थे हरिप्रसाद। दिन प्रतिदिन गल्दै गएकी सासू, चचार भाइ छोरा, श्रीमान अनि आफू, त्यसमाथि घराइसी चाप धन्न घालेको थियो दुर्गाको शरीरले। छोरीको रहर गरेकी दुर्गाले पनि हरिप्रसादको कुरालाई मुनासिब ठानिन्। दुःख सुख गर्दै समय अघि बढ्दै गयो। समय परिवर्तनसँगै सोचाइ र विलासिताको विकास हुँदै गयो।
कानुन सल्लाहकार चाहिरहेको छ कि
गाउँमा विदेशिने र सहर छिर्नेको लर्को लाग्न थाल्यो।
कानुन सल्लाहकार
जनशक्ति घट्दै गयो, पैसा भित्रिँदै गयो।
त्यहाँ मुना उपाध्याय भन्ने दाइलाई कुरा गरेको छु।
पैसा यसरी भित्रियो कि मान्छेमा अहम बढेर कसैले कसैलाई गन्न छोडे।
उहाँले आफूले निर्णय निर्णय चाहिँ पछि गरौँला है।
त्यही जन्मी हुर्की बढेकाहरूलाई गाईबस्तुको गोबर गनाउन थाल्यो। खेतबारी बाँझै राखेर सागसब्जी र अन्न किनेर खान थाले।
नभए उहाँले बनाएको छैन नि त।
हरिप्रसाद र दुर्गाका छोराहरू पनि एक सा एक हुँदै गए।
अधिवक्ता भनौँ न, अधिवक्ता।
आमा झन्भन्दा झन् गल्न थालिन्। आफूहरू त सधैँ उस्तै कहाँ हुन्थे र, बुढोलीले छुँदै गयो। काम गर्ने क्षमता घट्दै गयो। गाउँका काम गर्न सक्ने युवाहरू विदेश पलायन भएर अन्नबाली उत्पादन गर्ने क्षमता कमी हुन थाल्यो। छोराहरूले अलिअलि त सघाउँथे, तर पढ्नु पर्यो। अब यी चार सन्तानलाई कसरी पार लगाउने भन्ने चिन्ता हरिप्रसाद दम्पतिमा आउन थाल्यो। गाउँका केही युवा सदरमुकाम पढ्न गई उतैबाट विदेशीको सुनेर हरिप्रसादका छोराहरूको रहर पनि सदरमुकाम गएर पढ्ने थियो, तर रहर पुर्याउन सक्ने स्थिति घरको आर्थिक अवस्थाले दिएको थिएन। समय कुदिरह्यो। घन्टा, दिन, हप्ता, महिना अनि साल हुँदै सहरका धनाढ्य र विदेशीहरू डलर आउनेहरूका आँखा हरिप्रसादको गाउँका फाटिला जग्गाहरूमा पर्न थाल्यो। किनबेचको चर्चा चल्दा चल्दै कोही अभावमा, कोही दबावमा त कोही विलासिताको भोग गर्ने भन्दै जग्गाहरू टुक्राउन थाले। हेर्दा हेर्दै फाँटहरूमा किला गाडी साज लाग्न थाल्यो। नौला नौला मान्छेहरू देखिन थाले। बचेको थियो हरिप्रसादको जग्गा, ढुकढुकिएको थियो मन। कतै बुवाको निशानी मेरो जग्गा त टुक्रिने होइन। हुन त हो, जग्गा व्यापारीले हरिप्रसादलाई नफकाएका पनि होइनन्। यस्तै एक दिन एका बिहानै जग्गा व्यापारी घरै आए। हरिप्रसादजी सन्चै हुनुहुन्छ? अँ सन्चै छु। अनि हजुर यति बिहानै बसौँ न, मुढा तानेर बसाले। दुर्गा सर आउनुभएछ, दुर्गा सर आउनु भएको छ, चिया बनाऊ त, आदेश हरिप्रसादको दुर्गालाई। अब के भन्ने हुन् यिनले, निको चालले त आएनन्, हरिप्रसादको मनले सोच्दै थियो। बोलिहाले जग्गा व्यापारी, हरिप्रसादजी तपाईँका चारजना छोराहरू पढ्नमा एक सय एक छन् अरे, यिनीहरूको भविष्य सोच्नु भएको छ? हेर्दै जाउँ सर, पढ्दैछन्, अहिलेसम्म त केही सोचेको छैन। त्यत्तिकैमा दुर्गाले चिया ल्याएर दिइन्। चिया पिउँदै हरिप्रसादजी, पछि यिनीहरूलाई पढाइसकेपछि बिहे गरिदिनु पर्यो, एकै ठाउँमा बस्दैनन्, फेरि अंश पनि खोज्लान्, बरु अहिले नै जग्गा बेचेर विदेश जाने रहर पुर्याइदिनु, पढ्छन् कमाउँछन्, यस्ता जग्गा त कति किन्छन् कति। फकाउन थाले हरिप्रसादलाई। होइन सर, तपाईँ के भन्दै हुनुहुन्छ? यो घर र जग्गा त मेरो बुवाको निशानी हो। मैले बुवाको माया त के अनुहार पनि देख्न पाइनँ। यो बेचेर डुब्न लागेको भान जस्ती आमालाई र जहान छोराहरूलाई कहाँ लगेर राख्नु? फेरि बुवाको प्रसाद यो माटोको अनादर गर्दा के मलाई धर्म होला त? कुरा गर्न सिपालु जग्गा व्यापारी बिस्तारै सम्झाउँदै थिए, हरिप्रसादजी अहिले हतार गर्नु पर्दैन, मैले तपाईँका छोराहरूको भविष्य बनाउन मद्दत हुन्छ भनेर सल्लाह दिन मात्र खोजेको। घर सल्लाह गरी सोचेर खबर गर्नुहोला। चिया मिठो भयो, भाउजूको चिया हातको चिया खान फेरि आउँछु भन्दै बाटो लागे। जग्गा व्यापारीको कुराले मन बिथोल्न थाल्यो। आमाको जिउ तलमाथि हुँदाको खर्च, चचार भाइ बिहे खर्च, अझै पढ्न कति लाग्ने हो। एक प्रकारले जग्गा व्यापारीको कुरा पनि ठिकै जस्तो लाग्न थाल्यो हरिप्रसादलाई। बाँकी रह्यो घर सल्लाह। छोराहरूको मनसाय पनि बुझ्नु पर्यो भनी एक दिन बेलुकी खाना खाएर सबै एकै ठाउँमा भएको बेला सल्लाह गरे। चारै भाइको मनसाय विदेश जाने नै बुझेर उपाय भनेको त्यही जग्गा बेच्ने। आखिर निचोडमै पुगे हरिप्रसाद। थामथुम गरी ऋण काटेर दुई भाइलाई सदरमुकाम पठाए। लगत्तै दुई भाइ सदरमुकाम जाने तयारीमा थिए। एक्लो छोरो थिएँ, छोरोबाट श्रीमान अनि बुवा र बिस्तारै हजुरबुवा हुने तर्खरमा हुँदैछु। ऐना हेरे, आफूसँगै बोले, गाला चाउरिन थालेछ, कपाल कालोभन्दा सेतो धेरै भएछ। दुर्गालाई हेरे, उनी पनि त्यस्तै। आमा त झन् बाहिरभित्र गर्न छोडेको निकै दिन भएको थियो। समय न हो, कसलाई कति बेला कहाँ र कसरी हुत्याउँछ भन्ने पत्तै नहुने। हरिप्रसादकी आमाको मृत्यु भयो। परिस्थितिले बाध्य भई घर मात्र राखी बाँकी जग्गा बेच्न तयार भए। विदेशी नै रहर भएका दुई छोराको जोडी बाँधिदिए। पखेटा लागेका दुई छोरा बुहारी जग्गा बेचेको पैसाले प्रक्रिया पुरा गरी अस्ट्रेलियातिर उडे। पढ्दै कमाउँदै घरमा पनि पैसा पठाउन थाले। बिस्तारै दुई साना छोराको पनि कलेज सिद्धियो। खुट्टा उचालेका उनीहरू पनि के बस्थे र लागे आफै बुहारी खोजेर अमेरिकातिर। बाँकी रहे हरिप्रसाद र दुर्गा एक्लो सुनसान घरमा। समय परिवर्तनसँगै गाउँको घर बेचेर सदरमुकाममा सुविधायुक्त घर बनाउने कुरो चल्यो। छोराहरूले जे भन्यो मान्न करै लाग्यो र त्यही भयो जुन छोराहरूले चाहे अनुसार। बुवाको निशानी बाँकी रहेको घर बेच्दा मुटुमा चोट नपरेको त होइन हरिप्रसाद र दुर्गाको, तर आफ्नो शक्ति हराउँदै छोराहरूको सहारामा बाँच्नुपर्ने भएकोले दुखी हुँदै थलो छोडी लागे सहरतिर। सहरमा सुविधायुक्त महल खडा भयो। बेला बखत सबै जम्मा हुन्थे, हुर्रा आउँथे, खुर्रा जान्थे। बाँकी थिए दुई बुढाबुढी टक्रा टुक्रो। नपुग्दो थिएन केही, बस अपुग थियो मायाको, बिरामी हुँदा तातो पानी खुवाउनेको, अपुग थियो अस्पताल पुर्याउनेको र कुर्नेको। साधारण बिरामीदेखि केही नभएकी दुर्गा एक्कासी लडिन् र अचेत भइन्। छोराहरूले खबर त पाए, तर तुरुन्त आउन नमिल्ने छुट्टी मिलाउँदैछौँ, जति पैसा लाग्छ हामी पठाउँछौँ, चिन्ता नलिनु। फोन आएपछिको कुरा यही हुन्थ्यो, कति सजिलो छ सहानुभूति पैसासँग साट्न, कति सजिलो छ पैसाले जिन्दगीसँग खेलबाड गर्न, अनि कति सजिलो छ जन्म दिने बुवा आमाको माया ममतालाई पैसासँग तौलिन। बुवा हजुर त यहीँ पो हुँदो रहेछ, कहाँ कहाँ मात्र खोजिन। नानी झस्कियो हरिप्रसाद। नर्सले खै गर्दा, बुवा मैले दिएको कागज त हजुरको हातमै रहेछ, अब यो औषधिको केही काम छैन, आमा यो संसारमा हुनुहुन्न। टोलिएको खोबिल्टो परेको आँखा झन टोलियो, चिर्कटो बोकेको चाउरिएको हात काप्यो हरिप्रसादको। 12 छोरा 13 नाति, बुढाको ढोक्रो काखीमाथि जिब्रो लरबराउँदै हरिप्रसाद थ्याच्चै भुइँमा बसे। फोनको घन्टी बजिरह्यो बजिरह्यो, फेरि रोकियो, फेरि बज्यो, लगातार। सायद चार भाइ छोराको हुनुपर्छ, पालै पालो। धन्यवाद।